3 बजे शनिबार। यो भिडियो रेकर्ड भइन्जेलसम्ममा रासोपाको देशभरि नै 165वटा सिटमा 120 सिटले अगाडि छ। 44 सिटले त रासोपाले जितिसक्यो र 76 सिटको अग्रतामा छ। उता कङ्ग्रेस 17 र एमाले 10 सिटमा मात्रै सीमित छन्। अझ समानुपातिक मतको त मैले कुरा गरेकै छैन, त्यसमा पनि रासोपा धेरै अगाडि छ। यही तरिकाले अघि बढ्यो भने 2/3 बहुमत रासोपाको पक्का हो। चुनावी महासङ्ग्राम र देशकै एपिसेन्टर बनेको बालेन र ओलीको अखाडा झापा 5 को मत हेर्ने हो भने बालेनले अहिलेसम्म यो भिडियो रेकर्ड भइन्जेलसम्म 55,000 मत ल्याउँदा ओलीको जम्मा 16,000 मत पनि कटेको छैन यो समयमा। ओलीले यो चुनावमा कसरी हारे भन्ने बुझ्नलाई हामी 2072 सालतिर फर्कनुपर्छ, जब केपी शर्मा ओली नेपालका प्रधानमन्त्री बनेका थिए। त्यही समय नेपालमा भारतले अघोषित नाकाबन्दी गरेको थियो र त्यसअघि नै गएको भूकम्पले देश गम्भीर सङ्कटबाट गुज्रिरहेको थियो। त्यो कठिन समयमा ओलीले भारत विरुद्ध उभिएर राष्ट्रको मुद्दाहरू उठाएर राष्ट्रवादी हुने छवि बनाउने मौका पाए। नाकाबन्दीको विरोध गर्दै भारतसँग कडा अडान लिएको छवि बनेपछि उनको लोकप्रियता निकै नै बढ्यो, जसले गर्दा ओलीले आगामी चुनावमा झन धेरै भोट ल्याउनका लागि एउटा एजेन्डा पनि पाए। त्यसपछि 2074 सालमा दोस्रो संविधान सभाको कार्यकाल पनि सकिसकेको थियो र 2074को चुनाव 2072को संविधान अनुसार नयाँ मोडलमा हुन जाँदै थियो। त्यस्तो छवि बनाएका ओलीले 2074मा रेल,
केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल,
पानी जहाज र घर घरमा ग्यासको पाइपलाइन हालिदिन्छु भनेरै जनताहरूलाई सपना देखाउन थाले।
नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ। सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु।
ओलीका यी ठुला ठुला सपनाको फलस्वरूप 2074 सालको चुनावमा एमाले 121 सिट ल्याएको थियो। त्यसपछि ओली र प्रचण्डले एमाले र माओवादी र अन्य कम्युनिस्ट पार्टीसँग वाम गठबन्धन गरेर 208 संसदको विश्वासको मत लिएर 2/3को सरकार बनाएका थिए। राजनीतिक अस्थिरताले गिजोलिएको नेपालमा जनतामा फेरि अब देश बन्छ कि भन्ने आश पलाएको थियो। यो 2/3को सरकारलाई धेरै शक्तिशाली सरकारका रूपमा हेरिएको थियो। त्यस बेलामा संविधानका धारा समेत संशोधन गर्न सक्ने, देशमा ठुला ठुला निर्णय गर्दा खासै अवरोध नआउने यस्तो अपेक्षा गरिएको थियो। तर 2/3 मत ल्याएर पनि यो सरकारले जनता सामु गरेका धेरै जस्तो बाचाहरू पुरा गर्नै सकेन। बरु तत्कालीन प्रधानमन्त्री केपी ओलीले डेलिभरी र जनतासँग गरिएका बाचाभन्दा सत्ता जोगाउनै बढी चासो देखाए। Too many cook spoil the food भने जस्तै 2/3को वाम गठबन्धनको पार्टीभित्रको आन्तरिक शक्ति सङ्घर्षले सरकारको ध्यान विकास र कामभन्दा बढी आफ्नै नेतृत्व जोगाउनतर्फ मोडियो। ओली पनि पार्टीभित्र आफ्नो कुर्सी जोगाउन र पार्टीभित्र पदमा टिकिरहन निरन्तर व्यस्त भए। हो, आफूसँग 2/3को पावर हुँदा नै नेताहरू देशका लागि त्याग र बलिदान भन्दा पनि भ्रष्टाचार र शक्तिको मोहमा चुर्लुम्मै डुब्न थाले। ओलीको राजनीतिक इतिहासमा 2074 सालपछिको जिरो डेलिभरी फुल इमेजिनेसनवाला भाषण दिइरहँदा एकपटक त जनताले उनको सबै कुरा पत्याइदिए पनि, तर एकपटक मात्र होइन, पटक पटक जनताको आँखामा छारो हाल्न उनी कहिल्यै पछि हटेनन्। सुकुम्बासीलाई जहिल्यै भोट ब्याङ्क बनाइ नै रहने, उनीहरूको समस्या समाधान भन्दा नि उनीहरूलाई संरक्षण गर्ने, तर जहाँको तहीँ झुलाउने गरेको पनि हामीलाई थाहा नै छ। आफू सत्तामा हुँदा सधैँ भ्रष्टाचारको अखडा खोलेर बस्ने, गिरिबन्धु काण्ड, यति काण्ड, ओम्नी काण्ड, 70 करोड प्रकरण, यति ग्रुप जग्गा प्रकरण काण्ड, वाइट बडी काण्ड, ललिता निवास, त्यहीमाथि काण्डै काण्ड आए ओलीको कार्यकालमा। तर पनि सत्तामा बारम्बार पुग्दा यही ढाकछोप गर्न व्यस्त भए उनी। त्यहीमाथि ओलीको नेचर पनि बिस्तारै यति इगो र घमण्डले भरिएर चुलिएको थियो कि उनले मान्छेलाई मान्छे गन्न छोडिसकेका थिए। उनलाई कसैले केही भन्नै नहुने, कि त उडाइहाल्ने कि त त्यसलाई आफ्ना कार्यकर्ता लगाएर पेलिदिइहाल्ने। उनको अहम यतिसम्म पुगिसकेको थियो कि उनलाई प्रश्न सोद्धा वा उनलाई कसैले आलोचना गरेर प्रश्न सोध्यो भने पनि त्यो माथि रिसाउँदै जाइलाग्थे।
गर्नुहुन्छ?
मजाक गरे होइन, त्यत्रो देशको विकास।
पैसा जलेको छ मेरो घरमा, मसँग पैसा छ, पैसा थुपारेको छु।
जर्नलिस्टहरूमाथि त उनले लेटली कङ्ग्रेससँग आफ्नो सरकार बनेपछि सही ढङ्गले उत्तर पनि दिन छोडिसकेका थिए। उल्टै उनी जर्नलिस्टहरूलाई पेल्ने गर्थे। अझ जेनजी आन्दोलन अघिको सरकारमा देख्न सकिन्छ ओलीलाई घेर्ने उनका आसेपासे मन्त्रीहरूको स्वभाव र ती मन्त्रीहरूले ओलीलाई टाउकोमाथि चढाएर उनीहरू आफू पनि ओली जस्तै भइसकेका थिए। यही अहङ्कारले ओली र उनका मन्त्रीलाई पनि अन्धो बनाइदियो।
उनीहरू भुइँबाट अर्थात् ग्राउन्ड रियालिटीबाट यति टाढा पुग्न थाले कि उनीहरू जनताको आवाज नै सुन्न नरुचाउने भइसकेका थिए। ओली र उनको क्याबिनेटले अघिल्लो पटक यति जनता चिड्याए कि जनता सडकमा आउन बाध्य बनायो। जनताको तिक्तता ओली, एमाले मात्र होइन, माओवादी, कङ्ग्रेस र अन्य पार्टीका भ्रष्ट नेताहरूप्रति पनि थियो। जनताका छोराछोरीमा चरम बेरोजगारी, खाडीमा ज्यान जोखिममा राखी मजदुरी गरिरहेका ती जनता, बिहान बेलुका खान जो गर्न धौधौ पर्ने जनताले हिजो चप्पल पड्काउँदै आएका ती नेताहरूले करोडौँको बङ्गला र तिनका छोराछोरीले चढ्ने महँगा गाडी र उनीहरूको ल्याभिस लाइफले जनता चिडिएका थिए। आक्रोशले सीमा नागिसकेको थियो जनताको। सेप्टेम्बर महिनाको सुरुतिर सोसल मिडियामा करप्सन विरुद्ध र नेताका यी सो अफ गर्ने छोराछोरी विरुद्ध नेपो बेबी ट्रेन्ड नै सुरु भयो र बढ्दो राजनीतिक अकर्मण्यताले अब जेनजी प्रोटेस्ट नै निम्त्याउँदै थियो। युवाहरू मिलेर सरकारको विरोधमा प्रदर्शन गर्ने भन्दै सेप्टेम्बर 8 मा डेट तोकिसकेका थिए, जसलाई देशभरि नै जेनजी समूहले नेतृत्व गर्ने र शान्तिपूर्ण विरोध गर्ने भनिएको थियो। तर सेप्टेम्बर 8 अघि नै ओली सरकारले सोसल मिडिया नै ब्यान गरिदियो। तर त्यसले आन्दोलन रोकिने त परेको कुरा, उल्टै जेनजीको शान्तिपूर्ण प्रदर्शनलाई झन ठुलो आन्दोलनमा बदल्ने ट्रिगर बन्यो। त्यसपछि जेनजी आन्दोलनले कस्तो रूप लियो भन्ने कुरा त देशभरका सबैलाई थाहा छ। ओलीको हार र अन्तिम नतिजा हेर्दा त्यो आन्दोलनले ठुलो भूमिका खेलेको स्पष्ट देखिन्छ। त्यसमाथि त्यत्रा कलिला बालबालिका स्कुल ड्रेसमै मारिएपछि भोलिपल्ट सेप्टेम्बर 9 मा देशको प्रधानमन्त्रीको प्रतिक्रिया झन विवादास्पद बन्यो। धेरैले त्यसलाई असंवेदनशील र घमण्डी व्यवहारको रूपमा लिए र त्यसले ओलीको छवि देशभरि झन बिगारिदियो। अन्ततः भोलिपल्टको उग्र भिडले परिस्थिति यति चर्काए कि ओलीलाई प्रधानमन्त्री निवासमै राजीनामा दिन बाध्य बनायो र उनी सत्ताबाट बाहिरिन पुगे। कुनै समय KP Oli I love you भनिएका उनीमा अहिले केपी चोर देश छोड नारा लाग्दैछन्। र यति भाँति हुँदा पनि उनले कुन आधारमा र कसरी चुनाव लड्न अघि सरे म आफै अचम्ममा छु। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्कीको सरकारले चुनाव फागुन 21 मा घोषणा गरेपछि सबै दलहरू चुनावमा जान तयार भइसकेका थिए। उता ओलीलाई नै हराउने भनी बालेन झापा 5 मा पुगिसकेका थिए। तर ओली भने जित्छु भन्ने भ्रममै थिए। उनलाई मनोनयन दर्ता गर्दासम्म पनि साम दाम दण्डभेदले चुनाव जितम्ला झैँ लागेको रहेछ। तर जब जब समय बित्दै थियो, हिजो अहङ्कार र सत्ताको दम्बले आकाशमा उडेका ओली झापा पुगेपछि तब अचानक जमिनमा बजारिएको जस्तो भयो। झापामा बालेनको क्रेजले ओली सशङ्कित भए। त्यसपछि चुनावी प्रचार प्रसारको पहिलो स्पिच नै बालेनलाई लक्षित गर्दै बतासे अन्डा भनेर छुचो बोली उनले बोलिदिए।
ती बतासे अन्डाहरूबाट कुनै चल्न
त्यसपछि बालेनलाई फेरि गुइठा बाल्न सिकाउनुहुन्छ भनेर पनि भनिदिए।
अब उहाँले खोइ यहाँ गुइठा बाल्न सिकाउनुहुन्छ कि के गर्नुहुन्छ मलाई थाहा छैन।
जसले अब भने ओलीलाई त्यहाँको संस्कृति र गुइठा बाल्ने समुदायमा बदनामी गराउने अर्को क्रम भइदियो। त्यसपछि ओलीको यो जथाभावी बोल्ने प्रवृत्तिले ओली स्वयंले आफ्नो खुट्टामा आफै बन्चरो हान्दै थिए, जुन उनी आफैलाई थाहा थिएन। बालेनलाई गाली गर्दा आफ्नो पब्लिसिटी हुन्छ भनेर होला उनले बालेनको बारेमा नेगेटिभ नेगेटिभ कुराहरू गर्न थाले। तर त्यसले ठिक उल्टो भइदियो, जुन कुरा त तपाईँले मत परिणाम हेरेरै थाहा पाउन सक्नुहुन्छ। फेरि ओलीले बालेनलाई हप्काउँदै गर्दा बालेन सुदूरपश्चिम र देश दौडामै थिए। झापामा बालेन नबसे नि ओली बाले उनको प्रमोसन आफै गरिदिँदै थिए। पहिले इन्डियालाई गाली गर्दै राष्ट्रवादी भएर बहुमत ल्याएको एक्सपिरियन्स थियो बासँग। जाबो बालेन त कुन खेतको मुला होला भन्ने सोचेका होलान् ओली बाले, जसले गर्दा ओलीले नराम्रो हार बेहोर्नु पर्यो। त्यसपछि ओलीले प्रचार प्रसारको नराम्रो अर्को आइडिया सोचे, न्यारेटिभ सेट गर्ने, आफूलाई देश बनाउने र बालेनलाई देश चलाउने भनेर न्यारेटिभ सेट पनि गर्न खोजे। तर जनता उल्लु भने थिएनन्। जनतालाई त्यति सजिलै पङ्गु बनाउँछु भन्ने जमाना सकिसकेको थियो। बाले यो कुरा महलमा आसेपासेबाट घेरिँदा थाहा पाएनन् कि ओलीले नेसनल युथ फोर्स पनि बनाएका थिए, जसको दादागिरीमा चुनाव जित्ने पनि उनले सोचेका थिए। रवि दाङमा जानु अघि त्यहाँ एमालेको झन्डा जलाएको इन्सिडेन्टलाई नचाहिँदो इस्यु बनाएर ओलीको यो फोर्सले नचाहिँदो जुलुस निकाल्यो र बालेनको पुत्ला समेत जलायो, जसको बारेमा यो भिडियोमा भनेका थियौँ। यही न्यारेटिभका साथ अघि बढेका ओलीले जेनजीलाई फकाउन पनि खोजेका थिए। उनले फेसबुक पोस्ट मार्फत इमोसनल म्यासेज दिएर मैले गोली चलाउन आदेश दिएको होइन भाइ बहिनीहरू भनेर आफ्नो इमेजलाई सफा गर्न पनि खोजिरहेका थिए, तर यसले खासै केही असर गरेन। फेरि जनता पङ्गु बनाउने अटेम्प्ट उनको फेल भयो, उल्टो बालेनको प्रमोसन भयो। एमालेको यो सडेको 10 वर्ष पुरानो टेक्निक देखेर नेपाल बन्द, जुलुस, धम्की र हल्लाको भरमा जनताले मत परिवर्तन गर्दैनन् भन्ने कुरा उनले सोचेका थिएनन् होला। जेनजी आन्दोलनको आक्रोश र ओलीका यस्ता अवाञ्छनीय कामले झापामा यही चुनावी माहौलमा अर्को कुरा नि भयो, जहाँ ओलीलाई जनताले प्रश्न सोधेर र्याखर्याख्ती पार्न थाले। सुकुम्बासीले आफ्नो आक्रोश पोख्थे, देउबाको घरमा पैसा भेटेको
यस्तो नेताहरूको घरबाट पैसाको बिटा बिटा युएस डलरहरू र रुपैयाँहरू डढ्यो, त्यसको सम्बन्धमा तपाईँले त्यो के शून्य सहनशीलता भन्नेको त्यसमा चाहिँ के तपाईँले जवाफ दिनुहुन्छ कि भनेर मेरो एउटै प्रश्न।
र भ्रष्टाचारीलाई पोसेको भनेर अर्को एकजनाको प्रश्न आयो। त्यसरी ओलीलाई आम जनताले प्रश्नै प्रश्नले झकझक्याए। यता उनका प्रतिस्पर्धी बालेनलाई भने प्रश्न सोधिए। हुन पनि उनी त्यो क्षेत्रमा नयाँ थिए र भनौँ प्रतिनिधि सभा सदस्यको उम्मेद्वार नै उनी प्रथम पटक हुँदै थिए। उनलाई पहिलो पटक मेयर हुँदा सुकुम्बासी बस्तीमा डोजर चलाएको र प्रदेश संरचनाबारे प्रश्न पनि उठेका थिए, जसलाई उनले त्यहाँका जनता मात्रै होइन पुरा देशभरिका जनतालाई कन्भिन्स गर्ने गरी उत्तर दिएका थिए। त्यहीमाथि बालेन, ओली, गगन जस्ता प्रधानमन्त्रीका क्यान्डिडेटलाई डिबेटमा आउन भनिएको बेला ओलीले देश बनाउने र देश चलाउनेको बीच डिबेटमा आउँछु भनेर फेसबुकमा डेस्परेट भएरै भन्दा त्यही पोस्ट मुनि बालेनले कडा जवाफ पनि फर्काइदिएका थिए र त्यही पोस्टको कमेन्टमा ओलीको ओरिजिनल पोस्टभन्दा बढी लाइक्स देख्दा पनि त्यहाँ तपाईँहरूले अचम्म मान्नु नै भयो होला। तर पनि ओली डिबेटमा गए, तर डिबेटमा उनी उम्मेदवारहरू सामु बस्दा नै खासै राम्रो प्रेजेन्स देखिएको भने थिएन। तर पनि सधैँ सिंहासनमा आसेपासेसँग घेरिएका ओलीलाई त्यो प्लास्टिकको कुर्सीमा निरीह भएर प्रश्नका गर्जन सुन्दा ओली आफैले आफ्नो विगतका गल्तीहरू पक्कै पनि स्वीकारे होलान्। सोसल मिडियामै बालेनका हरेक पोस्टहरू एकदमै स्ट्राटेजिक हुन्थे। चुनावमा झापा 5 मात्र लेखेको स्ट्याटसले मात्रै बालेनको क्रेज त्यहीँ देख्न सकिन्छ। अन्डरडग इमेज बनाएका बालेन र बालेनको हरेक स्ट्याटस पछाडिको स्ट्राटेजिक पोकिङले ओलीको झन्झन होस हवास उडाउँदै थियो। उता ओलीको फेसबुक पोस्टमा सबै जस्तो कमेन्टहरू ओलीको व्यङ्ग्यमै आउने गर्थे भने र ओलीले यो सिलसिलाबीच उनले आफ्नो पोस्टमा कमेन्ट गर्ने कैयौँलाई ब्लक समेत हान्न भ्याइसकेका थिए। यसले पनि उनले ब्याकल्यास त खाए नै। यसले प्रष्ट देखाउँछ कि सोसल मिडियाले अहिले जेनरल सोसाइटीलाई जनाउँछ। जुन नेतालाई सोसल मिडियामा रुचाइँदैन त्यो नेताको त्यहाँ खासै असर पनि हुँदैन। पहिले भनिन्थ्यो नि सोसल मिडियामा धेरै फलोवर्स भएर के हुँदैन, फलोवर्स र सोसल मिडियाले चुनाव जित्ने हो र। अहिले ठ्याक्कै उल्टो भइदियो। पपुल्यारिटी हेरेरै जनताले भोट हालिदिए। इभन बालेनको त स्ट्याटसमै यति पावर भयो कि उनले सुदूरपश्चिममा गएर एउटा स्ट्याटस हाले, सुदूर अब दूर नै झिकै झिकै माया तमलाई। र उनकै यो स्ट्याटसकै भरमा यति धेरै गीतहरू बने कि अहिले तपाईँहरू आफै पनि खोज्न सक्नुहुन्छ। बालेनले ओलीलाई डोमिनेट गरेका वा पिटेका त्यस्ता एआई भिडियोजहरू एकदमै धेरै सर्फेस हुन थाले सोसल मिडियामा। बालेन झापा 5बाट उठ्नुले अन्डरडग बालेनलाई झन्झन देशभरि समानुपातिक मत बटुल्न झन मद्दत गर्यो। ह्युमन साइकोलोजी नै हो, जब कुनै आम मान्छे सिस्टममा इस्टाब्लिस्ड विरुद्ध लाग्छ त्यसले त्यो पब्लिक सेन्टिमेन्ट सिधै त्यो पावरलेस र अन्डरडगमा सिफ्ट हुन्छ र पब्लिकले त्यही अन्डरडगलाई नै रोज्छ, नेपाली फिल्मको हिरो जस्तै। यो बालेनलाई सुरुदेखि नै राम्ररी थाहा थियो। बालेनले एउटा इन्टरनेसनल रिपोर्टरलाई what is your strategy भन्दा the strategy is no strategy भनेका थिए। बालेन पनि प्रष्ट थिए। यस्तो जनताको लोकप्रिय र आस लाग्दो इमेज बनाएका बालेन सबले कोस्ने र गाली गर्ने ओलीको लाल किल्लामा बस उठ्दिए मात्र पुग्थ्यो, अरू केही गर्नै पर्थेन र परेन पनि। मासिने बेलामा कमिलाको प्वाख आउँछ भनेको यो उखान टुक्का त स्वयं ओलीलाई यहाँ ठिक्कै फिट भयो। कुनै स्पेसिफिक स्ट्राटेजी बिनै बालेनले भारी मतान्तरले ओलीको लाल किल्ला फु गरेरै तहस नहस पारिदिए। ओलीले बेलैमा आफ्नो एटिट्युड सुधार्न सक्थे, इगो कन्ट्रोल गर्न सक्थे र बेलैमा बालेनसँग सिँगौरी नखेली अन्तै भाग्थे भने आज यो हविगत उनको हुने नै थिएन। प्रचण्डलाई भने त्यस्तो कुनै लाज नै थिएन। उनी चितवनमा हार्छु भनेपछि अघिल्लो चुनावमा गोर्खा पुगिसकेका थिए र यो चुनावमा फेरि गोर्खाबाट रुकुम लागेर उनले जित पनि हासिल गरी छाडे। बालेनले केशव स्थापितको जस्तो हालत बनाइदिएका थिए अन्ततः कमरेडको पनि त्यस्तै हविगत भयो। अझ त्यस्तो विगतमा बहुमत ल्याउने पार्टीको अवस्था हेर्दा समानुपातिकमा अझ उदेक लाग्छ। कठैबरा भन्ने समेत अवस्था अब रहेन। ओलीको हार हुने अर्को कुरा भनेको बालेनको क्रेज पनि हो। बालेनको अहिले जस्तो क्रेज छ त्यसका कारणले उनी जनतामाझ लोकप्रिय भए र हरेक चोक र गल्लीमा चिनिएका थिए। राजनीतिक चेत नै नभएकाले पनि त्यहाँको उम्मेद्वार चिनुन् नचिनुन् बालेनलाई जुन उमेरले पनि चिनेको छ र भोट हाल्छु भनेकै छ। त्यसैले गर्दा पनि देशका कयौं ठाउँहरूमा यो बालेन इफेक्टले गर्दा घन्टी विजय हुन पुगेको हो भनेर भन्दा पनि फरक नपर्ला। बालेनसँग यदि रासोपा वा घन्टी हुन्थेन भने बालेनको यो देश दौडा वा केही कुरा पनि हुन्थेन र सायद नतिजा जे पनि हुन सक्थ्यो। रासोपामा जे मिसिङ थियो त्यो बालेनले पुरा गरिदिएको जस्तो छ। बालेन रासोपामा आएपछि जनताले रविको इमेज, रासोपा भित्रको किचलो सब दुधले धोइदिएको जस्तो भयो। इभन बालेन आफैले रासोपालाई केही समय अगाडि फाफुसम्म भनेको जनताले बिर्सिदिए। अनि त देशभर बालेन र उनको घन्टीले आगो नै लगायो। यति छोटो समयको यो रवि बालेनको गठबन्धनले नै देशभरिबाट बहुमत आउन पुगेको हो। कुनै ठाउँमा त यो घन्टीको वेबमै जनताले आँखा चिम्लेर भोट हालेका पनि छन्। उनीहरूको यो क्रेज हुनुमा यी सब भ्रष्ट नेताहरू पनि हुन्। यदि बेलैमा उत्तरदायी र सुध्रिएको भए आज यस्तो पत्ता साफ हुने गरी रासोपाले उनीहरूलाई खेद्ने नै थिएन। बालेन झापामै ओलीसँग लड्नुको पछाडिको कारण जेनजी शहीदहरूलाई जस्टिस दिनु थियो भनेर पनि उनी आफैले भनेका थिए।
Why did you decide to fight your constituency from Jhapa number 5?
That is the only thing legally I can give for Gen Z.
र त्यो जस्टिस भनेको केपी ओलीको हार पछाडि मात्र जनताले पाउने भन्दै बालेनले भनेका थिए। अब बालेन प्रधानमन्त्री बन्ने सम्भावना लगभग लगभग निश्चित जस्तै देखिन्छ यदि उनलाई रासोपाबाट अघि सारियो भने। राजनीतिमा एउटा कुरा स्पष्ट छ, नयाँ शासक आएपछि अघिल्लो शासकका गल्तीहरूको सजाय पनि दिन्छ। इतिहासले पटक पटक यही देखाएको छ। बङ्गलादेशमै हेर्ने हो भने विद्यार्थीहरूको हत्या भएको घटनापछि अदालतले तत्कालीन शासक शेख हसिनालाई मृत्युदण्ड समेत सुनाएको उदाहरण छ। बालेन प्रधानमन्त्री भएपछि बालेनले के गर्नेछन् र कार्की आयोगको प्रतिवेदनले ओलीको अब भविष्य के हुनेछ भन्ने निर्धारण गर्नेछ। कि उनी पनि भागेर इन्डियामा हसिना जस्तै शरण लिने पो हुन् कि? तर अर्को कुरा पनि छ ओलीको यो डाउनफलमा। उसै त चुनावको केही दिन अघि बीबीसीको जेनजी आन्दोलनको डकुमेन्ट्रीले पनि ओली र एमालेलाई ठुलो धक्का दिएको। ओली वामपन्थी नेता भएकाले जहिले उत्तरी छिमेकीको हरेक कार्यक्रम र सभामा पुगिहाल्ने, तर दक्षिणको सँग भने भ्रमणको रीतिरिवाज नै तोडेका थिए र सोसल मिडिया ब्यान गरेर त तेस्रो छिमेकी पनि रुष्ट भयो, जसले अन्त्यमा ओलीको अन्त्य नै रचिदियो। हो, यसरी ओलीले आफ्नै इगो र घमण्डले आफ्नै खुट्टामा बन्चरो हाने र आफूलाई बतासे अन्डा भन्ने ओलीको गुणको अन्डा बालेनले कति बेला फुटाइदिए ओलीले पत्तै पाएनन्।